कृष्ण कँडेल सकिनु भनेको हाम्रो इन्द्रेणी सकिनु हो। इन्द्रेणी सकिनु भनेको हाम्रो यो लोकदोहोरी क्षेत्रमा ठुलो धक्का लाग्नु हो। त्यो भएर पनि इन्द्रेणीलाई चाहिँ जोगाउनुपर्छ है भन्ने मेरो धारणा छ। जिउँदो भगवान्को रूपमा ठान्छु म चाहिँ उहाँलाई। अब धेरै अब हुन्छ नि दुखी पीडितहरूलाई धेरै एकदमै सहयोग गर्नुहुन्छ, भित्री खुल्ला मनले सहयोग गर्नुहुन्छ होइन। जुन दुखी गरिबहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ एउटा भारी बिसाउने चौतारो भन्छु म चाहिँ कृष्ण कँडेललाई। धेरै राम्रो कामहरू गर्नुभएको छ, दुखेको घाउमा मलमपट्टि गरिदिनु भएको छ, एकदम राम्रो कुरा हो, एकदम राम्रो लाग्छ मलाई उहाँको कामहरू। प्रमाण बिना त्यत्तिकै हामीले अँ हो रहेछ है भनेर यता यताको पक्षमा बोल्न पनि भएन। त्यो भएर अब कानुनी प्रक्रियामा गइसकेको कुरालाई चाहिँ हामीले फेरि खोताल्नु चाहिँ उचित होला जस्तो लाग्दैन मलाई। यदि त्यस्तो भएको नै हो भने होइन, त्यस्तो नियतले नै हेर्नु भएको थियो भने उहाँले पहिला नै भन्नु पर्थ्यो। अहिले जब कामबाट निकालेपछि चाहिँ यसले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्नु चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई। हाम्रो नेपालमा त्यस्तै काण्ड बाहेक अरू के नै हुन्छ र होइन, त्यही एकदम अहिले काण्ड भइरहेछ, त्यो हेरिरहेको छु मैले। कतै भूकम्प आयो भने सहयोग लिएर जानुहुन्छ, बाढी पहिरो आयो भने सहयोग लिएर जानुहुन्छ, कुनै कलाकारलाई एकदम नाजुक अवस्थामा हुनुहुन्छ भने पनि उहाँले सहयोग लिएर जानुहुन्छ। उहाँले गरेको काम अनुसार त उहाँलाई जिउँदो भगवान्को रूपमा नै हेर्छु म चाहिँ। अब मैले गाउँमा नै गीत गाएर बसिरहेको भए म अहिले गाउँमा नै हुन्थेँ होइन, यो स्थानमा आउनै सक्थिनँ म होइन। अब म त्यहाँ सुटिङकै सिलसिलामा भनेर धेरै पटक गएँ होइन, तर धेरै पटक जाँदा पनि त्यस्तो नियतले हेरेको, त्यस्तो नियत मैले थाहा पाइनँ होइन, मलाई महसुसै भएन। र अब आँखा अगाडि त्यस्तो नदेखेपछि आँखा पछाडि के हुन्छ त्यो मैले बोल्ने विषय पनि होइन, मैले चाहिँ देखेको छैन।
भनेको तपाईँ
छिन छिन पैसा रुमालमा गन्या थियौ, छिन छिन पैसा रुमालमा गन्या थियौ, कसले गाउन तम्सिनु भन्या थियौ, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। त्यहाँ गएर मलाई धेरै सजिलो भयो, धेरै हुन्छ नि। अब त्यहाँ गएपछि नै म सारा नेपालीहरूले चिन्न थाल्नुभयो मलाई, राम्रो लाग्छ, खुसी लाग्छ।
भनेको इन्द्रेणीबाट संसारभर चिन्ने भन्नुहुन्छ तपाईँ पनि।
हजुर एकदमै। मलाई चर्चामा ल्याउने चाहिँ अमृत दाई नै हो होइन, उहाँको एकदमै ठुलो हात छ। अमृत दाईले गर्दा नै म आज यो ठाउँमा छु। र जब अमृत दाईले मिडियामा लिएर आउनुभयो त्यसपछि हाम्रो कमल सरगम दाई आउनुभयो मलाई भेट्न भनेर। अनि त्यहाँबाट होइन यसरी हुँदैन है, अब चाहिँ इन्द्रेणीमा लानुपर्छ, इन्द्रेणीमा लगेपछि नानीलाई केही सहयोग हुन्छ भनेर उहाँले भनेपछि उहाँको कुरामा चाहिँ अनि हामी सहमत भएर इन्द्रेणी गएका थियौँ। उहाँले सहयोग गरेर मलाई इन्द्रेणी लानुभएको थियो र अहिले म यो ठाउँमा छु। अब धनी मान्छे जाउन् गरिब मान्छे जाउन् त्यहाँ चाहिँ ए त यस्तो त यस्तो भन्ने कुनै पनि कुनै खालको पनि व्यवहार छैन त्यहाँ। आकाशमा चिल घुम्यो भन न कान्छा तिम्रो नाम के हो भन न, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
कमला, धेरै धेरै स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ भनेर सोधौँ भन्दा पनि अहिले त तपाईँ एसईको तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर एकदमै।
कसरी बिताइरहनु भएको छ दिनचर्याहरू अहिले चाहिँ
पढेरै त हो नि, अब पढ्नु पर्यो होइन, पढेर।
पढेर?
हजुर।
आज धेरै समय पछाडि फेरि कुराकानी गर्न लागिरहेका छौँ तपाईँसँग हामी। बिचमा त्यति धेरै दोहोरीहरू गाउनु भएन नि, किन होला, कमला कता गइन् होला भन्ने प्रश्न छ नि दर्शकहरूको।
यस्तो हो, मेरो लागि सबैभन्दा ठुलो भनेको पढाइ हो होइन, त्यो भएर अहिले चाहिँ पढाइतिर एकदम ध्यान दिइरहेको छु, अनि त्यही भएर कतै पनि नगएको अहिले।
ए, अहिले कतै पनि जानु भएको छैन है?
हजुर एकदम।
अफरहरू त थुप्रो छ होला तपाईँलाई। आएको त्यो अवसर होइन, कतिपय मानिसहरूलाई अवसरै आउँदैन, अवसरै पाउनुहुन्न, तर तपाईँलाई यो समयले चाहिँ धेरै व्यस्त बनायो कि अवसर आउँदा आउँदै पनि तपाईँ जान सक्ने अवस्था भएन।
अब अवसर आउँदा आउँदै पनि पढ्नु पर्यो होइन। यो वर्ष राम्रोसँग पढेपछि त फेरि जग्गै पनि फ्री हुन्छ नि त नि, त्यो भएर यो वर्ष चाहिँ कतै नजाने भनेर बसेको।
तपाईँ पहिलाभन्दा अहिले अलिक घट्नु भएछ कि अलि सानो सानो देखिरहेको छौँ कि हामीले आज?
होइन, त्यो स्कुल ड्रेसमा भएर त्यस्तो देखिया हो, त्यही भएर हो।
हजुर, के अहिले जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ कतिको एक्टिभ हुने गर्नुभएको छ? पढाइले व्यस्त बनाएर सामाजिक सञ्जाल खोल्नु भएको छ कि भएको छैन? कतिको व्यस्तता छ?
यस्तो अब खोल्ने नखोल्ने भन्ने पनि होइन होइन, कहिलेकाहीँ खोल्नुपर्छ, हेर्नुपर्छ के चलिरहेछ के भइरहेछ अहिले, त्यो हेर्नु पऱ्यो।
हजुर,
त्यो भएर त्यस्तो बन्दै गरेको छैन, बेला बेलामा हेरिरहेको हुन्छु टाइम मिलाएर।
के छ अहिले पछिल्लो अवस्था चाहिँ के देख्नु भएको छ सामाजिक सञ्जालमा?
त्यही हो, अब हाम्रो नेपालमा त्यस्तै काण्ड बाहेक अरू के नै हुन्छ र होइन, त्यही एकदम अहिले काण्ड भइरहेछ, त्यो हेरिरहेको छु मैले।
हजुर, हेरिरहनु भएको छ।
हजुर
जस्तो इन्द्रेणी भन्ने बित्तिकै फेरि तपाईँको अलिक छुट्टै सम्बन्ध छ होइन?
एकदम।
तपाईँ मलाई लाग्छ अहिले पनि इन्द्रेणीको उत्कृष्ट दोहोरीको लिस्टमा तपाईँले गाएको दोहोरी छ होला, राजु दाइ र तपाईँले गाएका इन्द्रेणीका उत्कृष्ट दोहोरीमध्ये तपाईँहरूका दोहोरी पनि अझै शीर्ष स्थानमा छन्। त्यो भएको नाताले गर्दा पनि इन्द्रेणीसँग तपाईँको छुट्टै सम्बन्ध छ। जस्तै अहिले इन्द्रेणी विवादमा तानिएको छ नि, केही पक्षहरूले आरोप लगाइरहनु भएको छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो घटनालाई?
यस्तो हो, अब मलाई चाहिँ उहाँहरूको त्यो कुरा चाहिँ प्राइभेट कुरा जस्तो लाग्छ होइन। अब हामीलाई थाहा हुँदैन नि त नि, अब उहाँहरूको त्यो क्यामेरा बाहिर भएको कुरा हामीले त अब प्रमाण बिना त्यत्तिकै हामीले अँ हो रहेछ है भनेर यता यताको पक्षमा बोल्न पनि भएन। त्यो भएर अब कानुनी प्रक्रियामा गइसकेको कुरालाई चाहिँ हामीले फेरि खोताल्नु चाहिँ उचित होला जस्तो लाग्दैन मलाई। त्यो भएर अब कानुनी प्रक्रियाले जे बोल्छ हामी पनि त्यसकै पछि लाग्नुपर्छ।
भनेको कानुनले जे भन्छ त्यहीमा तपाईँहरूको सहमत हुन्छ, सबैको सहमत रहन्छ।
हामी हजुर।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ के जस्तो लाग्छ अथवा कृष्ण कँडेलको बारेमा के भन्न चाहनुहुन्छ यति बेला?
यस्तो हो, अब मैले गाउँमा नै गीत गाएर बसिरहेको भए मैले गाउँमा नै हुन्थेँ होइन, यो स्थानमा आउनै सक्थिनँ म होइन। उहाँ यस्तो हो, जिउँदो भगवान्को रूपमा ठान्छु म चाहिँ उहाँलाई। अब धेरै अब हुन्छ नि दुखी पीडितहरूलाई धेरै एकदमै सहयोग गर्नुहुन्छ, भित्री खुल्ला मनले सहयोग गर्नुहुन्छ होइन। अब भित्र नियत कस्तो छ त्यो त हामीलाई पनि थाहा हुँदैन नि त नि होइन। सारा संसारलाई सहयोग गर्दै हिँड्नु भएको छ, त्यो कुरा एकदम राम्रो छ। त्यति बानीहरू मनपर्छ मलाई उहाँको, राम्रो लाग्छ।
उहाँलाई अहिले धेरै आरोपहरू लगाए नि, जस्तो धेरै कुराहरू यस्तो गरो उस्तो गरो भनेर तथानाम रूपमा उहाँले मिडियामा आएर रुवावासी गरेर आरोपहरू लगाउनु भयो। रोएकै भरमा आरोप लगाउँदाखेरि होइन कतिको असर पर्ला इन्द्रेणीलाई? अब इन्द्रेणीको भविष्य के होला भन्ने चिन्ता चाहिँ लाग्छ लाग्दैन?
चिन्ता एकदमै लाग्छ होइन। यदि त्यस्तो भएको नै हो भने होइन, त्यस्तो नियतले नै हेर्नु भएको थियो भने उहाँले पहिला नै भन्नु पर्थ्यो। अहिले जब कामबाट निकालेपछि चाहिँ यसले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्नु चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई।
जस्तो इन्द्रेणी र कृष्ण कँडेलले गरेका कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई होइन? धेरैजनाले अब विश्वभरले नै चर्चा गरिरहेको छ यो विषयमा त, हुन त अब तपाईँको विचारमा चाहिँ कस्तो लागिरहेछ?
मलाई जहाँसम्म लाग्छ होइन, जुन दुखी गरिबहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ एउटा भारी बिसाउने चौतारो भन्छु म चाहिँ कृष्ण कँडेललाई। धेरै राम्रो कामहरू गर्नुभएको छ, दुखीको घाउमा मलमपट्टि गरिदिनु भएको छ, एकदम राम्रो कुरा हो, एकदम राम्रो लाग्छ मलाई उहाँको कामहरू।
जस्तो उहाँलाई अहिले धेरै आरोपहरू लगाए नि होइन, महिलाहरूलाई दुर्व्यवहार गर्छ भन्नेका आरोपहरू लगाए, तपाईँ पनि इन्द्रेणीको धेरै सुटिङमा जानुभएको छ, त्यहाँ बस्दा पनि त थाहा हुन्छ नि त्यस्ता व्यवहारहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, तपाईँले चाहिँ त्यो देख्नुभयो कि देख्नु भएन?
यस्तो अब म त्यहाँ सुटिङकै सिलसिलामा भनेर धेरै पटक गएँ होइन, तर धेरै पटक जाँदा पनि त्यस्तो नियतले हेरेको, त्यस्तो नियत मैले थाहा पाइनँ होइन, मलाई महसुसै भएन।
हजुर,
र अब आँखा अगाडि त्यस्तो नदेखेपछि आँखा पछाडि के हुन्छ त्यो मैले बोल्ने विषय पनि होइन, मैले चाहिँ देखेको छैन अहिलेसम्म।
भनेको तपाईँ त्यहाँ बस्दाखेरि उहाँले कसैलाई दुर्व्यवहार गरेको चाहिँ देख्नु भएन,
अह, मलाई त्यस्तो महसुसै भएन कहिले पनि। म जुनचोटि जान्थेँ मलाई त्यस्तो महसुस कहिले भएन।
महसुस भएन है? आजभोलि इन्द्रेणी नजानु भएको चाहिँ कति समय भयो तपाईँ दोहोरी नआएको इन्द्रेणीबाट?
धेरै भइसक्यो, म 9मा गएको जस्तो लाग्थ्यो, 10मा आएपछि त म गएकै छैन।
10मा आएपछि चाहिँ जानुभएको छैन, अहिले त पढाइले व्यस्तताले गर्दा पनि होला सायद।
हजुर हजुर,
अब इन्द्रेणीको उत्कृष्ट दोहोरीको लिस्टमा हेर्ने हो भने पनि तपाईँको दोहोरी रहेछ क्या? कहिलेकाहीँ हेर्ने गर्नुहुन्छ पहिला पहिला गाएका दोहोरीहरू, अन्तर्वार्ताहरू, भिडियोहरू
एकदम हेर्छु अनि त्यसपछि आफूले सुधार्नु पर्ने कुराहरू के के छ, सुधारिएका के के छ भन्ने कुराहरू समेट्दै हेर्दै गर्छु म।
हेर्दै गर्नुहुन्छ?
हजुर
कमेन्टहरू पनि पढ्नुहुन्छ है पहिला पहिला के के भन्नुभएको रहेछ मलाई भनेर?
एकदम।
अहिले पनि इन्द्रेणीको उत्कृष्ट लिस्टमा तपाईँले राजु परियार दाइले गाएको दोहोरी रहेछ। कहिलेकाहीँ सोच्नुहुन्छ इन्द्रेणीमा नगएको भए मेरो यति धेरै चर्चा हुन्थेन कि भनेर? न तपाईँमा एक प्रकारको प्रतिभा थियो होइन, त्यो कारणले गर्दा पनि तपाईँको चर्चा विश्वभर यति छोटो समयमा यति राम्रो चर्चा भयो कि त्यो अहिले पनि कायमै रहिरहेको छ। कहिलेकाहीँ चाहिँ इन्द्रेणीमा नगएको भए यति धेरै लोकप्रियता अझ बढ्थेन कि भन्ने प्रश्न चाहिँ खड्किन्छ कि खड्किन्न मनमा?
एकदम खड्किन्छ नि। अब यस्तो लाग्छ मलाई चाहिँ, एउटा कला गला भएर मात्रै हुँदैन रहेछ होइन। त्यो कला गलालाई कसरी अगाडि लाने, कुन ढङ्गले लाने, त्यो हो, त्यसरी लाने व्यक्ति पनि चाहिँदो रहेछ होइन।
कुन ठाउँमा गएर प्रदर्शन गर्ने भन्ने नि हुन्छ है।
त्यो भएर त्यहाँ गएर मलाई धेरै सजिलो भयो, धेरै हुन्छ नि। अब त्यहाँ गएपछि नै म सारा नेपालीहरूले चिन्न थाल्नुभयो मलाई। राम्रो लाग्छ, खुसी लाग्छ।
भनेको इन्द्रेणीबाट संसारभर चिन्ने भन्नुहुन्छ तपाईँ पनि।
हजुर, एकदमै
जस्तो बाल कलाकारहरू तपाईँ आइसके पछाडि इन्द्रेणीमा धेरै अरू भाइ बहिनीहरू आउनुभयो होइन, आयुषा गौतम आउनुभयो, सचिन परियार, रबिना बसेलदेखि अरू अरू अन्य अन्य भाइ बहिनीहरूको आगमन भयो। यो मानेमा पनि बाल कलाकारहरूको अभिभावक त तपाईँलाई भन्न मिल्छ होइन। जुन बाल कलाकारहरूको यो प्रतिभा प्रस्फुटन गर्न इन्द्रेणीले खेलेको भूमिका चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
एकदमै राम्रो भूमिका खेल्नु भएको छ उहाँहरूले होइन। अब इन्द्रेणीमा यस्तो हो, अब धनी मान्छे जाउन् गरिब मान्छे जाउन्, त्यहाँ चाहिँ ए त यस्तो त यस्तो भन्ने कुनै पनि कुनै खालको पनि व्यवहार छैन त्यहाँ। सबैलाई एकदम राम्रो समान व्यवहार गर्नुहुन्छ, एकदम राम्रो लाग्छ मलाई।
अझ बच्चाहरूको लागि आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि धेरै प्लस पोइन्ट हुन्छ होइन।
एकदमै। हजुर, एकदम हौसला प्रदान गर्नुहुन्छ उहाँले। त्यही हो,
आजभोलि आएका चर्चामा आएका नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ कतिको हेर्ने गर्नुहुन्छ नि?
हेरिरहेको हुन्छु मैले।
हेर्नुहुन्छ? मलाई पो टक्कर गर्छन् कि भन्ने डर चाहिँ लाग्छ लाग्दैन?
यस्तो हो, अब टक्कर गर्छन् भन्दा पनि मलाई यस्तो लाग्छ, उनीहरू भर्खरै आए, म पहिल्यै आएको, त्यो भएर पनि त्यस्तो टक्कर गरून् नगरून् त्यस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्दैन है, जे भए नि राम्रो गरून् भन्ने चाहिँ चाहना हुन्छ सबैको।
एकदमै।
अब अर्को प्रसङ्गतिर जाउँ यही विषयमा होइन। तपाईँ त पारिवारिक रूपमा पनि उहाँहरूसँग नजिक हुनुहुन्छ, तपाईँको सम्बन्धले कृष्ण कँडेल भिनाजु हुनुहुन्छ होइन। कतिले त उहाँलाई भगवानको उपमा दिएका छन्, कृष्ण भगवान भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ साँच्चीकै भगवान हो कि अथवा उहाँको गरेको कामहरूले गर्दा उहाँलाई भगवान भनेका हुन् कि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, कतै भूकम्प आयो भने सहयोग लिएर जानुहुन्छ, बाढी पहिरो आयो भने सहयोग लिएर जानुहुन्छ, कुनै कलाकारलाई एकदम नाजुक अवस्थामा हुनुहुन्छ भने पनि उहाँले सहयोग लिएर जानुहुन्छ। उहाँले गरेको काम अनुसार त उहाँलाई जिउँदो भगवान्को रूपमा नै हेर्छु म चाहिँ।
भनेको दर्शकहरूले जुन उपमा दिनुभएको छ त्यो चाहिँ राम्रै दिनुभएको छ जस्तो लाग्छ होइन।
एकदमै एकदमै
तपाईँ पारिवारिक रूपबाट नजिक भएको कारणले गर्दा उहाँको घरमा जाने, उहाँका परिवारहरूसँग घुलमिल हुने गर्नुभएको छ कि गर्नुभएको छैन?
गरेको छु।
गर्नुभएको छ है।
हजुर हजुर,
कतिको माया गर्नुहुन्छ भिनाजुले, दिदीले होइन?
एकदम माया गर्नुहुन्छ। त्यहाँ गएर बसेको पनि छु म होइन, अनि एकदमै राम्रो आफ्नै बहिनी जस्तो गर्नुहुन्छ।
हजुर है। कृष्ण कँडेललाई हुन त धेरैजनाले विभिन्न तरिकाबाट प्रशंसा गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। अब तपाईँको नजरमा चाहिँ उहाँको मनपर्ने बानी के छ होला अथवा मन नपर्ने बानी के छ होला, एक कुन्टा सुनाउन आज।
यस्तो मन नपर्ने बानी त उहाँको छुटाउन धेरै गाह्रो हुन्छ होइन।
हजुर,
त्यही भएर मन नपर्ने बानी चाहिँ छैन मलाई। मनपर्ने चाहिँ मलाई सबै बानीहरू मनपर्छ उहाँको। सानोलाई माया, ठुलोलाई सम्मान सबै गर्नुहुन्छ, त्यो बानी एकदम मनपर्छ मलाई।
भनेको मन नपर्ने बानी केही छैन तपाईँलाई है?
छैन छैन,
छैन। ओके, जस्तो यहाँनिर धेरैले के भने भन्दाखेरि कमला घिमिरे आइसके पछाडि दोहोरी नसुन्ने मान्छेले पनि दोहोरी सुन्न थाले होइन, विश्व बजारमा दोहोरी सुन्न थाले भनेर तपाईँलाई त्यो किसिमले प्रशंसा गर्छन् होइन, अथवा कतिले बाल कलाकारहरूको जन्म कमला आए पछाडि भयो भनेर प्रशंसा गर्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, मेरै कारणले मैले पनि धेरै थोरै भूमिका खेलेको रहेछु यो दोहोरीलाई विश्व बजारभर सुन्नका लागि जस्तो लाग्छ कि लाग्दैन?
मेरै कारणले भन्दा पनि मेरो पनि अलिकति भूमिका, हजुर हजुर, मेरो अलिअलि थोरै भूमिका त होला मेरो, तर मेरै कारणले गर्दा यस्तो भएको भन्ने चाहिँ लाग्दैन मलाई।
थोरै भूमिका छ भन्नु भनेको मेरो पनि केही भूमिका छ यो विषयमा भन्ने चाहिँ लाग्छ होइन?
हजुर।
लाग्छ। ओके, तपाईँले इन्द्रेणीमा गाएको राजु परियारसँग त्यो भाइरल हुने बेला गाएको एउटा शब्द स्मरण गरौँ न।
ल, छिन छिन पैसा रुमालमा गन्या थियौ, छिन छिन पैसा रुमालमा गन्या थियौ, कसले गाउन तम्सिनु भन्या थियौ, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
अब थोरै विगतलाई स्मरण गरौँ न, तपाईँ त्यो बेलामा कसरी चर्चामा आउनुभएको थियो र इन्द्रेणीसम्म कसरी पुग्नु भएको थियो? हुन त्यो बारेमा पहिला पनि अन्तर्वार्तामा भन्नुभएको छ होला, आज मैले थोरै यसलाई स्मरण गराएँ।
मलाई चर्चामा ल्याउने चाहिँ अमृत दाई नै हो होइन, उहाँको एकदमै ठुलो हात छ। अमृत दाईले गर्दा नै म आज यो ठाउँमा छु। र जब अमृत दाईले मिडियामा लिएर आउनुभयो त्यसपछि हाम्रो कमल सरगम दाई आउनुभयो मलाई भेट्न भनेर। अनि त्यहाँबाट होइन यसरी हुँदैन है, अब चाहिँ इन्द्रेणीमा लानुपर्छ, इन्द्रेणीमा लगेपछि नानीलाई केही सहयोग हुन्छ भनेर उहाँले भनेपछि उहाँको कुरामा चाहिँ अनि हामी सहमत भएर इन्द्रेणी गएका थियौँ। उहाँले सहयोग गरेर मलाई इन्द्रेणी लानुभएको थियो र अहिले म यो ठाउँमा छु।
तपाईँलाई त इन्द्रेणीमै राख्ने कुरा थियो है पहिला?
हजुर हजुर। अब यसो हो, एकचोटि चल्यो भन्दैमा सधैँ चल्छ भन्ने पनि हुँदैन होइन। त्यो भएर आफ्नो पछि अब आर्थिक अवस्थाले कतिको धान्छ त्यो पनि हेर्नुपर्छ। त्यो कारणले पनि म यहीँ गाउँमै बसिरहेको हो।
गाउँमै बसेर तपाईँलाई त्यो बेलामा चाहिँ अफर चाहिँ त्यहाँ बस्नुपर्छ, यहीँ बसेर पढ भनेर कृष्ण दाईले अफर गर्नुभएको थियो होइन?
हजुर। आएको थियो। हजुर हजुर।
ओके, अब गीत सुन्ने त होला नि फेरि त्यो बेलामा तपाईँले सुरुमा गाएको गीत स्मरण गरौँ न, त्यो बेला जो चर्चामा आउने बेला
हे आकाशमा चिल घुम्यो भन न कान्छा तिम्रो नाम के हो भन न, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
यो गीत चाहिँ थियो है। अहिले पनि हेर्नुहुन्छ त्यो अन्तर्वार्ताहरू?
एकदम हेरिरहेको हुन्छु।
कतिको लाज लाग्छ नि आफ्नो भिडियो हेरेर, अथवा के कस्तो रेस्पोन्स आउँछ नि आफ्नो भिडियो हेर्दा आफैलाई चाहिँ?
अब लाज त अलिकति लगाइहाल्छ होइन, अनि त्यसपछि त्यही हो, अब सुधार्नुपर्ने कुराहरूलाई धेरै ध्यान आकर्षण गर्छु मैले चाहिँ, सुध्रेका कुराहरूलाई पनि गर्छु मैले।
ओके, गीत सङ्गीतमा लागेर सानो उमेरमा यति राम्रो प्रगति गर्ने कलाकारमध्ये तपाईँलाई लिने गर्छन् होइन? आज त हामी तपाईँको गाउँमै छौँ यहाँ होइन, तपाईँको घर यहाँ नजिकै देखिरहेको छ, यो गाउँमा तपाईँको घर छ, गीत गाएरै घर बनाउनु भयो है।
हजुर हजुर।
यो कुरा त पहिलाका अन्तर्वार्ताहरूमा आइसकेका छन्, त्यो भएर यो कुरालाई त्यति धेरै फोकस नगरिकन हामी यति बेला इन्द्रेणीकै कुराहरू जोडिरहेका थियौँ। तपाईँलाई इन्द्रेणी विवादको बारेमा तपाईँलाई लागेका, तपाईँले देखेका सुनेका केही कुराहरू भन्नुभयो। अब अन्तिममा चाहिँ यो चाहिँ भन्न छुट्याएछु, यो चाहिँ भन्न पर्ने रहेछ अथवा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
अब यस्तो हो, मैले समग्रमा जे देखेँ त्यही बोलेको हो होइन। म कसैको पनि पक्षमा विपक्ष, कसैको पनि पक्ष विपक्ष लिएर बोलेको छैन मैले। र कृष्ण कँडेल सकिनु भनेको हाम्रो इन्द्रेणी सकिनु हो। इन्द्रेणी सकिनु भनेको हाम्रो यो लोकदोहोरी क्षेत्रमा ठुलो धक्का लाग्नु हो। त्यो भएर पनि इन्द्रेणीलाई चाहिँ जोगाउनुपर्छ है भन्ने मेरो धारणा छ।
धारणा छ होइन, पछि के हुन्छ त्यो अदालतले गर्ने फैसला रह्यो।
हजुर।
अहिले चाहिँ तपाईँ न्युट्रल फेजमा बसेर कसैको नि पक्ष विपक्षमा बोल्नु भएन, तर इन्द्रेणीले गरेका राम्रा कामको चाहिँ प्रशंसा गर्नुभयो आज।
हजुर हजुर। छैन। हजुर हजुर।
हस्, समय संवादका लागि तपाईँलाई नि धेरै धेरै धन्यवाद र आफूलाई मनमा लागेका प्रतिक्रिया दिनुभयो, यसका लागि पनि धन्यवाद छ।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने।
यस्तो मेरो गाह्रो थियो, के गर्ने अब, आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।